Hi guys, welcome to Easy English Nepal and I am Niwas Thakur. यस भिडियोमा हामी हेर्नेछौँ मिस नेपाल इन्टरनेसनल 2012 शुभेच्छा खड्काले जुन स्पिच दिएकी थिइन् त्यसको पार्ट 3, अर्थात् आफ्नो स्पिचलाई एन्ड कसरी गरिन्छ, जुन लास्ट पार्ट हुन्छ स्पिचको त्यसको बारेमा हामी हेर्नेछौँ। उनले दिएको जुन स्पिच छ त्यसको लास्ट पार्ट हामी हेर्न गइरहेका छौँ। भिडियोमा अगाडि बढ्नुभन्दा पहिले यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै च्यानललाई सब्सक्राइब गर्नुहोस्। आउँदा भिडियोहरू सबभन्दा पहिले र सजिलै तपाईसम्म पुग्न सक्नेछन्। अब भिडियोमा अगाडि बढौँ र हेरौँ उनले आफ्नो स्पिचलाई कसरी कन्क्लुड गरिन्, कसरी एन्ड गरिन्, त्यसबारेमा हामी हेर्न गइरहेका छौँ।
So let's give it up one more time, everybody, and wish you all the best from my end. And thank you so much one more time. You guys are being taught by such a wonderful principal ma'am, the leader of the school, and she's such an inspiration to all of you. So yeah, thank you so much, ma'am, for having me here. It's been a wonderful time here. Thanks a lot. Have a great evening, everybody.
So यसभन्दा पहिले मैले एउटा भिडियो बनाएको थिएँ English with Rajesh Hamal part 3। त्यसमा पनि यदि तपाईँ हेर्नुहुन्छ भने मैले एन्डको बारेमा कुरा गरेको थिएँ, कुनै पनि स्पिचलाई कसरी एन्ड गरिन्छ, र त्यसमा पनि एन्डको सबभन्दा फर्स्ट वर्ड छ सो, र यहाँ पनि हामी हेर्न सक्छौँ सबभन्दा पहिलो वर्ड रहेको छ सो। सो यदि हामी कुनै कुरा, कुनै स्पिच दिइरहेका छौँ, कुनै लेक्चर यदि दिइरहेका छौँ, कुनै कुरा भन्दैछौँ भने कुनै अडिटोरियममा वा कुनै पनि अडियन्सको अगाडि भने यदि कन्क्लुड गर्नु पर्यो, लास्टको पार्ट छ भने हाम्रो स्पिचको, त्यसलाई हामी सोबाट युज गर्छौँ। र मैले भनेको थिएँ सोको ठाउँमा अरू पनि वर्डहरू युज गरिन्छ, जस्तै हेन्स, दस, देयरफोर, यी शब्दहरू हामी युज गर्छौँ र सबभन्दा बढी युज गरिने भनेको सो वर्ड हो। So let's give it up one more time everybody भनेर उनले भनिन्। यसको अर्थ खास केही पनि छैन, उनले अडियन्सलाई ताली बजाउनका लागि भन्दै थिइन्। सो त्यसको लागि यो सेन्टेन्स युज गरिएको थियो। So let's give it up one more time everybody, सबैलाई उनले आग्रह गरिन् एकपल्ट फेरि ताली बजाउनका लागि। And wish you all the best from my hand, यस पछाडि विस गरिन् सबैको लागि। And wish you all the best from my hand, मेरो तर्फबाट, फ्रम my hand भनेको मेरो तर्फबाट सबैलाई अल the best. यहाँ बेस्ट अफ लक हामी भन्ने गर्छौँ वा अल the best पनि प्रचलित यो तरिका छ। अरूलाई कसैलाई बेस्ट अफ लक भन्नको लागि जीवनमा राम्रो कामना गर्न चाहन्छु भने हामी अल the best भन्ने फ्रेज युज गर्छौँ। And thank you so much one more time. र एन्डिङ गर्ने, कन्क्लुड गर्ने एउटा जुन तरिका छ त्यो के भन्दाखेरि लास्टमा पनि हामी सबैलाई thank you भन्छौँ, जसले गर्दाखेरि हामी त्यहाँ स्पिच दिन सकेका छौँ, स्पिच दिँदैछौँ, जसले हामीलाई त्यो प्रोग्राम बोलायो, इभेन्टमा बोलायो, जसले सम्मान दियो, त्यसलाई हामी thank you भन्छौँ। र जोसँग कुरा गर्दैछौँ, इन्टरेक्ट गर्दैछौँ, जो अडियन्स छ अगाडि, त्यसलाई पनि हामी के भन्छौँ, thank you भन्छौँ। So and thank you so much one more time, सबैलाई उनले फेरि एकपल्ट thank you भन्यो। सो thank you शब्दको प्रयोग चाहिँ हामीले स्पिचको सुरुमा पनि गर्छौँ र लास्टमा पनि गर्छौँ, एन्ड गर्नुभन्दा पहिले। So thank you so much one more time. त्यस पछाडि एउटा वर्ड हेर्न सक्नुहुन्छ, यहाँ अर भन्ने शब्द प्रयोग गरिएको छ। यसलाई रिटर्नमा हामी E double R भनेर लेख्छौँ, तर बोल्दाखेरि जुन अ भनेर कुनै कुरा बोल्न चाहन्छौँ तर सोच्नु पर्यो भने त्यो सोच्न जुन समय लाग्छ त्यो समयको बिचमा हामी यस्ता खालका शब्दहरू युज गर्छौँ। त्यहाँ ठ्याक्कै रोकिनुभन्दा त्यो रोकियो भने चाहिँ त अलिक अड लाग्छ सुन्नमा। त्यसको ठाउँमा चाहिँ प्राय मान्छेहरू के युज गर्छ भन्दा अर, you know, well, यसरी कुनै शब्द त्यहाँ बिचमा हामी हाल्छौँ जसलाई हामी फिलर्स भन्छौँ, FILLERS, fillers अर्थात् खाली ठाउँलाई भर्ने। सो यहाँ यसको कुनै पनि अर्थ छैन, जस्ट केही न केही बोल्नु पर्यो भने त्यहाँ हामी अर भन्ने शब्द वर्ड युज गर्छौँ। So you guys are being taught by such a wonderful principal ma'am. त्यसपछि अब प्रिन्सिपल म्यामतर्फ जुन त्यस इभेन्टको एउटा इम्पोर्टेन्ट पर्सन, सो त्यसतर्फ ध्यान केन्द्रित गराउँदै अडियन्सहरूलाई, स्टुडेन्ट्सहरूलाई के भन्छन् भन्दा you guys are being taught by a wonderful principal ma'am. Principal यस्तो वन्डरफुल प्रिन्सिपल म्याम हुनुहुन्छ जसद्वारा तपाईँहरू पढ्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ। सो उहाँले तपाईँहरूलाई पढाउँदै हुनुहुन्छ। सो यहाँनिर वन्डरफुल शब्द युज गरिएको छ प्रिन्सिपल म्यामलाई देखाउनका लागि, उनको विशेषता, गुण अथवा महत्त्व बताउनका लागि यहाँनिर वन्डरफुल शब्दको युज गरिएको छ। र यसको बारेमा मैले एउटा भिडियो भनेको थिएँ, वन्डरफुलको अर्थ हुन्छ अद्भुत, धेरै राम्रो। सो प्रिन्सिपल म्यामको यहाँनिर अलिकति प्रशंसा गर्नु पर्यो, thank you भन्नु पर्यो। सो प्रिन्सिपल म्यामतर्फ ध्यान आकर्षित गराउँदै उनी के भन्छन् भन्दाखेरि you are being taught by a wonderful principal ma'am, the leader of this school. अब यहाँबाट हामीलाई के थाहा भयो भन्दाखेरि त्यो स्कुलको चाहिँ लिडर हुने थिइन् जो एउटा इम्पोर्टेन्ट पर्सन हुन्छ। सो उनलाई चाहिँ यहाँ शुभेच्छा खड्काले thank you भन्दैछिन्। फेरि यहाँनिर त्यो शब्द रिपिट भयो अर भन्ने। सो किनकि अरू केही कुरा बोल्नु छ अब लास्टमा, त्यो बोल्नुभन्दा पहिले सोच्नको लागि टाइम चाहियो। त्यो टाइमलाई चाहिँ हामी कुन कुराले भर्छौँ भन्दा अर भन्ने शब्द वा you know भन्ने शब्द, तर यहाँ चाहिँ अर भन्ने शब्दले भरिएको छ। सो कहिलेकाहीँ हामी बोल्दाखेरि यसरी सोच्न थाल्छौँ। सो त्यसैले हामी इङ्ग्लिसमा ई डबल आरले रिप्लेस गर्छौँ र अर भन्छौँ। And she is such an inspiration to all of you. And she is such an inspiration to all of you. Inspiration भनेको प्रेरणा, जसलाई हेरेर हामी पनि त्यस्तै बन्न मन लाग्छ हामीलाई पनि, त्यस्तोलाई हामी भन्छौँ इन्सपिरेसन। सो कुनै एउटा राम्रो व्यक्ति छ र आफूलाई पनि लाग्छ म पनि त्यस्तै बन्न सके राम्रो हुन्थ्यो। यदि कोही ठुलो बिजनेसम्यान छ, यदि त्यसलाई हेरेर हामीलाई लाग्छ कि म पनि त्यस्तै बिजनेसम्यान बन्छु वा बन्न मन लाग्यो भने that is called inspiration. त्यसलाई हामी इन्सपिरेसन भन्छौँ। सो त्यो प्रिन्सिपल म्यामको बारेमा उनी भन्दैछन् कि she is an inspiration to all of you. तपाईँहरूको लागि एउटा इन्सपिरेसन हो, तपाईँले पनि त्यस्तै बन्ने प्रयास गर्नुपर्छ। So yeah, thank you so much ma'am for having me here. र त्यसपछि उनी डाइरेक्ट म्यामलाई भन्दैछन्, so yeah, thank you so much ma'am for having me here. मलाई यस प्रोग्राममा, यस इभेन्टमा बोलाउनका लागि धेरै धेरै धन्यवाद। त्यसपछि उनी भन्छन् it's been wonderful time here. फेरि यहाँनिर त्यही शब्द प्रयोग गरिएको छ, वन्डरफुल शब्द, धेरै राम्रो। यसको अर्थ के भन्छ, it's been wonderful time here, मेरो समय चाहिँ यहाँनिर राम्रो बित्दैछ, मैले यो कार्यक्रममा आउनु भनेको मेरो लागि सौभाग्यको कुरा हो। यस्तो कुरा केही भन्न चाहन्छु भने हामी it's been wonderful time here यो वर्ड या यो सेन्टेन्सलाई हामी युज गर्न सक्छौँ। त्यसपछि फेरि एकपल्ट thanks a lot भन्दै उनी भन्छन् have a great evening everybody. र इभिनिङ भनेको साँझको समयमा भनिन्छ, यसको लागि ग्रिटिङ्स भन्ने भिडियो छ, हेर्न सक्नुहुन्छ। यो इभिनिङ, आफ्टरनुन, मर्निङ यो सबैको लागि छुट्टा छुट्टै हुन्छ ग्रिटिङहरू। सो thanks a lot, फेरि एकपल्ट thanks भन्दै have a great evening everybody, सबैलाई एउटा राम्रो इभिनिङ। जेनरली हामी गुड इभिनिङ भन्छौँ, तर गुड भन्दा पनि प्रायः ग्रेट पनि युज गरिन्छ, ग्रेट मर्निङ वा ग्रेट इभिनिङ भनेर युज गरिन्छ। So have a great evening everybody, सबैलाई ग्रेट इभिनिङ भन्दै उनी त्यस आफ्नो स्पिच जुन थियो त्यो स्पिचलाई कन्क्लुड गर्छन् यसरी यो सेन्टेन्सबाट कि have a great evening everybody. So यसरी हामी देख्न सक्छौँ कुनै पनि स्पिचलाई हामीले कन्क्लुड गर्नु पऱ्यो भने कसरी युज गर्छौँ। मैले के भनेको थिएँ भन्दा सबभन्दा पहिलो वर्ड जुन हामी युज गर्छौँ सो, देयरफोर, हेन्स, थस, यस्ता शब्दहरू युज गर्छौँ र त्यसपछि एउटा मेसेज दिन्छौँ र त्यो मेसेज दिएर thank you पनि भन्छौँ थुप्रैजनालाई, जस्तै अर्गनाइजरलाई हामी thank you भन्न सक्छौँ वा कुनै यस्तो व्यक्ति छ जसले हामीलाई त्यस इभेन्टमा बोलायो भने वा हामीलाई बोल्ने मौका जसले दियो ती व्यक्तिहरूलाई हामी, ती इन्स्टिट्युटहरूलाई, अर्गनाइजेसन संस्थाहरूलाई हामी thank you भन्छौँ र त्यसपछि फेरि एकपल्ट लास्टमा thank you भन्दै र एउटा शुभकामनाका साथ हामी बिदा हुन्छौँ। जसरी यहाँ भनिएको छ have a great evening everybody. आशा छ यस भिडियोबाट हामीलाई यो थाहा भयो कि स्पिच दिँदाखेरि अब हामीलाई कुनै गाह्रो हुने छैन कन्क्लुजन गर्नको लागि, आफ्नो स्पिचलाई सकाउन, समाप्त गर्नको लागि जुन एउटा यहाँ तरिका छ वन्डरफुल तरिका, त्यो हामी देख्न सक्छौँ। यसमध्ये केही सेन्टेन्सहरू लिएर हामी आफ्नो स्पिचलाई कन्क्लुड गर्न सक्छौँ। सो आशा छ भिडियो राम्रो लाग्यो। भिडियो राम्रो लागेमा लाइक गर्नुहोला र सेयर पनि गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला र कमेन्ट गर्न नभुल्नुहोला। Thank you.